सबले मलाई धन्यवाद दिनुभएको, पैसा पार्नुभयो। अब भेट्नु भने सबैले हिलो बनाएर हाल्नु, किन पहिला पैसा, अब त मलाई ताली पैसा पार्छु भन्नु पनि डर लाग्छ। पैसा पर्यो भनेर ताली बज्दै गर्दाखेरि ठेक्का पर्छ, अर्को साल ठेकदारले ठेक्कै गर्दैन, अनि अर्को साल चाहिँ कहाँ गयो सामसद हिलोमा हाल भन्ने कुरा। किन अब तपाईँहरूको काम सुरु गर्ने, यसपालि साउनमा यो बर्खा सकिन साथै इस्टिमेट सुरु गरिदिनु भयो हुन्छ। वडा अध्यक्षहरू यहाँ हुनुहुन्छ, तपाईँहरू इस्टिमेट सुरु गर्नुहोस्। इस्टिमेट गर्ने काम तपाईँको, पैसा खोज्ने काम मेरो। तपाईँहरूको थप ढलको निम्ति डुबान पैसा जहाँबाट हुन्छ, केही भएन भने निर्वाचन क्षेत्र विकासको पैसा ल्याएर पनि भयो, त्यो जिम्मा मेरो, तपाईँहरूको अगाडि राखेको त्यो तपाईँहरूको डुबानका निम्ति आनी गुम्बाको त्यसले कभरेज नगरेको जुन ढलको काम छ, वडा अध्यक्ष दुईजना यहाँ हुनुहुन्छ, 11 वडा अध्यक्ष हुनुहुन्छ, लागिराख्नु भएको छ, अरू साथीहरू हुनुहुन्छ, प्रदेशको सांसद हुनुहुन्छ, तलपट्टि आएर सडकको सबै कुरा ज्ञान भएको, तपाईँहरू बसेर इस्टिमेट गर्नुहोस्। पैसा खोज्ने काम मेरो हाल्ने हो। तर अहिलेदेखि कुरा के हो भने यो नियम कानुन बदलेन भने त्यस्तै 5 करोड भनेर हाल्यो मान्नुहोस्, 5 करोडको ठेक्का हामीले त्यो ठिक ढलको गऱ्यो भने ठेकदारले आएर 2 करोड बनाउँछु हाल्नु, 2 करोड बनाउँछु हालिदिएपछि कसैलाई दिनु, नदी लगिहाल्छ। अब 5 करोड काम 2 करोड बन्छ, बन्दै बन्दैन नि त। उपभोक्ता समिति अब बरु यसरी उपभोक्ता समितिले गरेको काम चाहिँ बरु यहाँ चाहिँ कतिपय कामहरू गतिलो भएको। ठ्याक्कै हाम्रो धोबीखोला करिडोरको समस्या त्यही, धोबीखोला करिडोरको पनि हामीले हजुर उपभोक्ता समितिले गर्न पाउँदैन, ठुलो काम थियो यहाँ 50 लाखभन्दा माथि गर्न पाउँछ। त्यसलाई पनि सल्लाह, त्यो तपाईँहरू बसेर सल्लाह, मैले यहाँ बसेर बोल्नु भएन, तपाईँहरू बसेर सल्लाह गर्नु होला। मैले खालि जस्तो यहाँ करिडोरको कामको सन्दर्भमा पनि बागमती ढलले ढल हाल्ने, धोबीखोला करिडोर अर्कै विभाग, सहरी विकास मन्त्रालयको बागमती सभ्यताले ढल हाल्ने, सहरी विकास मन्त्रालयको धोबीखोला करिडोरले बाटो बनाउने, दुईटा हेर्नु चाहिँ कस्तो छ, ढल हाल्ने दिने निकाय बागमती सभ्यता, करिडोर बनाउनलाई बाटो बनाउने निकाय धोबीखोला करिडोर। तर इन्ट्रेस्टिङ के छ भने दुइटैको ठेक्का पाएको ठेकेदारै हो। तर बागमतीको ढल पाएको ठेक्का पाएको ठेकेदारले के भन्छ भने, धोबीखोला करिडोरको बाटो बनाउने ठेकेदारले पाएकोले के भन्छ भने बागमती ढलले काम नसकेको कारणले गर्दा मैले गरिनँ भन्छ, ठेकेदारले ढल हाल्ने फेरि। अनि उता गयो भने यसो भन्छ। अब ट्याप्प त्यस कारण भएन भनेर सहरी विकास सचिवलाई भनेर यो हप्ता सहरी विकास सचिव, त्यहाँको बिल्ले अड्डाको हाकिम, ठेकदार सबलाई बोलाएर सबै सांसदलाई लिएर गएर सहरी विकास मन्त्रालयमा बैठक राख्नु भनेको छु। त्यहाँ पनि राखेर त्यसलाई पनि टुङ्ग्याउँछौँ। त्यो टुङ्ग्याएपछि त्यसको काम अलिकति अगाडि बढ्ला। हामी सबै लाग्यो भने, म अरू धेरै कुरा गर्दिनँ, अहिले लाग्यो यसपालि वडा अध्यक्ष हामी सबै एक ठाउँमा बसेर काम गऱ्यौँ, हामी सबै गरी पनि रहेका छौँ, अरू थप गरौँ, कसैले कसैलाई काखा पाखा केही गर्न आवश्यक छैन। यो दुःख यहाँ मैले अन्यथा भन्नु खोजेको होइन। यहाँ चाहिँ के अरे केही साथीहरूले के गर्नुभएछ भने रमाइलो हो, रमाइलो छ, कपनको बाटो राख्नुभएछ र तिन कुनेको बाटो राख्नुभएछ। तिन कुनेको बाटो राखेर माधव नेपालको क्षेत्र यस्तो, गगनको क्षेत्र यस्तो। अनि मैले पनि साथीहरूलाई भनेको त्यहाँ रातो पुलको मेरो घर अगाडि राम्रो बाटोको फोटो राखेर माधव नेपालको साँखुको बाटो राखेर गरिदेऊ त्यसो भए भनेर भनेको। समस्या सबैतिर छ, न माधव नेपालको क्षेत्र हो न यो क्षेत्र हो। यी माथि ढोलपिटी चोक जानुभयो भने अलि माथि 3 नम्बर हो, अलि तल 4 नम्बर हो, यो त्यो भन्ने नै छैन। सबैतिरको यहाँ काठमाडौँको बासिन्दाले दुःख पाएको अवस्था छ। यो दुःखको हल सामूहिक रूपमा खोज्नुपर्छ। हाम्रो के कानुनको कारणले गर्दा समस्या भएको छ। यसपालि अहिले सोमबारको बैठकमा गयौँ, एक स्वरले गएर बोल्यो भने के हुन्छ, दुई कुरा हुन्छ कि ठेक्का क्यान्सल हुन्छ, नयाँ ठेकेदार ल्याएर तुरुन्त हामीले काम सघाउनुपर्छ, कि अहिलेको ठेकेदारले काम सक्ने हामीसँग नयाँ कागज गर्छ, जनतासँग कागज गर्ने त्यो बेलामा कार्तिकमा सक्ने हो कि असोजमा सक्ने हो कि कागज गर्छ र आउने बर्खा दुःख पाइन्छ। गएको वर्ष यो गरेको प्रयासमा हामी सबैले एक ठाउँ बसेर लडेको भए यो ठेकेदारलाई कारवाही गराउने भन्ने प्रक्रियालाई अगाडि बढाउन सकेको भए, कारवाही नभए पनि डरले काम गर्थे कि, डरले काम गर्थे। मैले कारवाही होला भन्ने मलाई थिएन, तर डरले काम गर्थे। तर कम्तीमा यो गल्ती अब यो पटक नगरौँ। र सोमबारको त्यो बैठकमा म यहाँबाट केही सेलेक्टेड साथीहरू जसलाई यहाँभित्र थाहा छ आइदिनुहोस्। तपाईँहरू 11 नम्बरपट्टिको पनि जसले अहिले हामीले नयाँ काम गर्नुभयो तपाईँहरू आइदिनुहोस्, एकजना दुईजना आइदिनुहोस्। त्यही दिन बसेर त्यही बसेर टुङ्गो लगाउने हो। इस्टिमेट सकौँ, इस्टिमेट सकाइसकेपछि तपाईँहरूले भन्नुभएको जुनसुकै उपायले भए पनि यो काम सकिँदै गर्दा त्यो काम पनि सँगसँगै जोडेर गरौँला। तर त्यो गर्नको निम्ति चाहिँ केही साथीहरू आएर यहाँ वडाको साथीहरूले नेतृत्व गरिदिनुपर्छ। यहाँ अरू साथीहरू लागेर चाँडोभन्दा चाँडो इस्टिमेट चाहिँ हामीलाई चाहियो, कति पैसा मोटामोटी पर्छ भन्ने कुरो थाहा पाएपछि तपाईँले भनेको जस्तो यो उपायबाट भए पनि त्यो उपायबाट पनि काम सकौँला। मेरो कुरा टुङ्ग्याएँ। म फेरि एकपटक यति भन्दा भन्दै पनि मैले खालि भएको तथ्य तपाईँहरूको बिचमा राखेको हुँ। तथ्य राखेर त्यसबाट म पन्साउन खोजेको होइन, मेरो जिम्मेवारी हो। मैले कानुन समयमा मेरो बसमा थिएन, तर बसमा थिएन नभए तापनि मैले जिम्मा लिनुपर्छ। तपाईँको सांसद भइसकेपछि तपाईँले यो वर्ष पाउनुभएको दुःख, यो वर्ष तपाईँले दुःख पाउनुहुन्न भन्ने मेरो आफ्नो विश्वास थियो। त्यसका निम्ति मैले बोलेको पनि थिएँ, कोसिस पनि गरेको, तर गर्दा गर्दै पनि सकिनँ। म तपाईँहरू सबैसँग हात जोडेर क्षमा माग्न चाहन्छु। यो दुःखका निम्ति तपाईँहरूले बेहोर्नु परेको, तपाईँहरूले नबेहोर्नु परेको दुःख बेहोर्नु परेको म यसको लागि माफी चाहन्छु। र यसलाई यो यस्तै अवस्था नरहोस् भन्नका निम्ति म काम गर्ने कुराको आफ्नो प्रयत्न जारी पनि राख्छु। धन्यवाद, नमस्कार।